पूर्व डीआईजी केशव अधिकारी सर हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
अब नेपालको राजनीति त एकाएक चेन्ज भयो होइन। हिजो बालेन शाहले शपथ लिनुभयो, गृहमन्त्रीमा सुदन गुरुङले शपथ लिनुभयो, त्यस लगत्तै आज बिहान चाहिँ केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्नु भएको छ।
हो,
अब जेनजी आन्दोलनको प्रतिवेदन आए पछाडि यसलाई कार्यान्वयनमा लैजाने भनेर केपी ओलीलाई जुन पक्राउ गरियो नि, कस्तो लाग्यो सर तपाईँलाई?
यो मैले त पूर्वानुमान गरेकै कुरा थियो होइन। मैले किन पूर्वानुमान भन्ने शब्द पहिला यहाँ जोडेँ भन्दा तपाईँको यो के अरे गौरीबहादुर कार्कीजीले दिएको त्यो घटनाको बारेमा होइन दिएको प्रतिवेदनलाई नयाँ बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि हुबहु कार्यान्वयनमा लैजान्छ भन्ने कुरा उहाँका पार्टीले पनि डिसिजन गरेको कुरा हो र पार्टीका पदाधिकारीहरूले पनि तपाईँको बोलेको कुरा हो। र हिजो जब नयाँ सरकार बन्यो नि, नयाँ सरकार बन्ने बित्तिकै उहाँहरूले चाहिँ नि कार्यभार सम्हालेकै दिन होइन, आफ्नो मन्त्रालयमा कार्यभार सम्हालेकै दिन पनि उहाँहरूले पहिलो चाहिँ नि काम भनेको कार्की आयोगको प्रतिवेदन चाहिँ नि कार्यान्वयन हुन्छ भनेर उहाँले बोलि नै सक्नु भएको थियो होइन। तर यति चाँडै 24 घन्टा नबित्दै त्यो के अरे उसमा प्रतिवेदनमा उल्लेख भएका चाहिँ नि व्यक्तिहरू, पूर्व प्राइम मिनिस्टर, पूर्व चाहिँ नि गृहमन्त्री लगायतका व्यक्तिहरूलाई 24 घन्टा नबित्दै नै चाहिँ नि तपाईँको छानबिनको दायरामा ल्याउँछ भन्ने त्यति चाहिँ नि सोचिएको थिएन। तर उहाँहरूलाई चाहिँ नि उसले के अरे नयाँ सरकारले होइन अनुसन्धानको दायरामा भित्र ल्याउँछ भन्ने कुरा त हामीले पूर्वानुमान नै चाहिँ नि गरेको विषय नै हो। यो
जुन गौरीबहादुर कार्कीको अध्यक्षतामा भएको आयोगको रिपोर्ट आयो, त्यो रिपोर्ट यहाँले सरस्वती पढ्ने मौका पाउनुभयो, कतिको फेयर लाग्यो सर तपाईँलाई रिपोर्ट?
हेरेको छु मैले अलिअलि। मलाई त त्यो राम्रोसँग चाहिँ नि त्यो घटनाबारे विस्तृत रूपले चाहिँ नि केलाएर अध्ययन गरेन कि जस्तो लाग्यो। किनभने 23 गतेलाई अत्यधिक चाहिँ नि उचाल्ने काम भएको छ भने 24 गतेलाई तपाईँको त्यति तर्फ 24 गतेतर्फ पनि को को व्यक्तिले के के गरे त्यो बेला भन्ने कुरामा त्यति गम्भीर चाहिँ नि ध्यान दिएर प्रतिवेदन बनाएको जस्तो लाग्दैन। त्यो मैले किन भन्न चाहेँ भन्दा मैले मात्र होइन, यो चाहिँ अधिकांश चाहिँ नि प्रतिवेदनलाई नजिकबाट हेरेका विभिन्न विषय विज्ञहरूले पनि बोलिरहेछन् होइन। त्यो मैले किन भन्न चाहेँ भन्दा तपाईँको प्रतिवेदनको एउटा अंशमा के भनिएको छ भन्दा यो बाँकी 24 गतेको घटनाको सम्बन्धमा विस्तृत अनुसन्धान गर्न होइन, विस्तृत अनुसन्धान गर्नुपर्ने देखिएकोले हामीसँग प्राप्त रहेका चाहिँ नि तपाईँको भिडियो फुटेजहरू, डिजिटल प्रमाणहरू होइन, सिडिआरहरू सबै हामीले के अरे प्रतिवेदनसँगै बुझाएका छौँ। त्यसैबाट चाहिँ नि अन्य व्यक्तिको हकमा आगजनी गर्ने, तोडफोड गर्ने व्यक्तिहरूको हकमा होइन विस्तृत चाहिँ नि अनुसन्धान गर्नुहुन भनेर त्यो आयोगले चाहिँ नि लेखेको हुँदा होइन त्यो पार्टलाई अलिकति गम्भीरताका साथ चाहिँ नहेरेको हो कि जस्तो लाग्यो। खालि प्राइम मिनिस्टर केपी ओली, उप प्रधानमन्त्री अनि तपाईँको हाम्रो पूर्व आइजी साहब लगायतका गृह सचिव, तपाईँको के अरे सिडिओ साहबहरू भयो, राष्ट्रिय अनुसन्धान विभागका चिफ भयो, एपिएफ भयो, यी पार्टहरूलाई मात्रै जो चाहिँ 23 गतेको घटनामा जिम्मेदार छन् है भन्ने कुरालाई मात्र बढी चाहिँ फोकस गरेको हो कि जस्तो मलाई लाग्यो।
अब यसको प्रिएम्बल भनौँ कि यिनीहरूले चाहिँ प्राक्थन के प्राकथन भनेर लेखाएको रहेछ, प्रारम्भिक कथन भनेर लेखेको रहेछ होइन, प्रस्तावना नै भनौँ।
प्रस्तावना
यसको एक अंशमा के लेखेको छ अलिकति म पढेर सुनाउँछु ल सर।
हजुर पढ्नु त
सबै पक्षसँगको छलफल र तथ्याङ्कको विश्लेषणबाट भाद्र 23 गते भएको प्रदर्शनको तत्कालीन कारण सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, साथै मूल कारण भ्रष्टाचार र कुशासन जड रूपमा रहनुको कारण नै थियो। 24 गतेको हिंसात्मक क्रियाकलाप जेनजेड पुस्ताले नगरेको, तर 23 गतेको घटनाको विरोधमा स्वतःस्फूर्त रूपमा युवासँगै अन्य उमेर समूहका व्यक्तिहरू पनि सडकमा निस्किए। तर केही समयपछि आपराधिक प्रवृत्तिका व्यक्तिहरू तथा शान्ति सुरक्षाको कमजोरीको फाइदा उठाउँदै अन्य लुटेरा समूहहरू पनि प्रदर्शनकारीहरूसँगै सहयोगी भई लुटपाट, आगजनी, तोडफोड र प्रहरीलाई कुटपिट, हत्या जस्ता कार्यमा संलग्न भई स्थितिलाई अराजक बनाए भने पछाडि 24 गतेको सन्दर्भमा त यसले प्रियाम्बलमै बोलिसकेको छ।
बोलेको छ हो,
कसरी बोल्यो भन्दाखेरि जेनजेड पुस्ताले त गरेकै होइन भनेको छ।
होइन होइन जेन
तर तर जसले त्यहाँ गरे नि ती व्यक्तिहरूको बारेमा त अब यसले फेयर अनुसन्धान गर्छ भन्ने कुरा त लागेन, किनभने कतिपय सिंहदरबार जलाउन, संसद भवन जलाउन पुगेका मान्छेहरू त अहिले माननीय भएको छन्, अनि कसरी गर्ला त?
हजुर भाषण न यस्तो मैले त्यही भएर भने नि तपाईँको 23 गतेकोलाई बढी फोकस गरियो। त्यो 24 गतेको घटनामा त म आजको दिन पनि भन्छु जेनेरेसन जेड विद्यार्थीहरू त गएकै छैनन् नि।
24 गते होइन?
24 गते त्यो त 3-4 ठाउँमा त मै गएको छु, आफै गएर चाहिँ हेरेको छु। त्यहाँ जुन आगजनी गरेको तोडफोड गरेका व्यक्तिहरू जो त्यहाँ उफ्रिरहेको थिए त्यसलाई त मैले नै आँखाले चाहिँ नि देखेर चाहिँ आएको छु होइन।
होइन, यसमा यिनीहरूले प्रिएम्बलमै यो लेखिसकेपछि एउटा प्रि अकुपाइड माइन्डसेटबाट चाहिँ इन्भेस्टिगेसन भयो भन्ने कुरा त क्लियर भयो नि त।
मैले हो अब यसमा तपाईँले 24 गतेको सम्बन्धमा भन्नुभयो नि, यो 24 गतेको सम्बन्धमा पनि अझ प्रष्ट हिसाबले बोल्नु पर्थ्यो। त्यो बेलामा सिनियर जेनजेड के अझै होइन, जेनजी ग्रुपभित्र नपर्ने अलि सिनियर पात्रहरू जो चाहिँ अहिले विभिन्न के अरे निर्वाचन क्षेत्रबाट जितेर पनि आए, उहाँहरूमाथि पनि त आरोप त छ नि, आरोप त छ नि। त्यसले गर्दा आयोगले प्रष्ट रूपले चाहिँ नि किन नबोलेको? जसरी 23 गतेमा आयोग चाहिँ नि आफूलाई चाहिँ नि क्लियर देख्यो नि, त्यस्तै 24 गतेमा उसले आफूलाई क्लियर रूपले प्रस्तुत गर्न किन सकेन? त्यही नै हो कि शङ्काको सुविधा अहिले सबैले चाहिँ नि लिइरहेका छन् कि। हेर्नुहोस्
जस्तो अब केपी ओलीलाई समात्यो, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई समात्यो, तर तत्कालीन आइजिपीलाई किन नसमाते? सशस्त्रको आइजिपीलाई किन नसमाते? प्रधान सेनापतिलाई किन नसमाते? सबैको भूमिका त यहाँ के भनेको छ भने, यसलाई मैले रिपोर्टलाई अब 1000 पेजको रिपोर्ट मैले क्युमुलेटिभली अध्ययन गर्न सकिनँ।
हो
मैले कहाँसम्म पढ्दै थिएँ भने नेपाल प्रहरीका विभिन्न ठाउँमा खटिएका व्यक्तिहरूको चाहिँ मैले पढ्दै थिएँ। कुनै पनि रिपोर्ट पढ्दाखेरि कसैले पनि हामीले फर्स्ट फायरिङ गरेको भनेर कसैले पनि एक्सेप्ट गरेको छैन। होल रिपोर्टमा तपाईँले पढ्नुभयो होला होइन?
छैन, मैले समाचारमा चाहिँ हेरेको छु।
अब मैले यसलाई के गरेँ भन्दाखेरि च्याट जिपिटीमा राखेँ, फर्स्ट फायरिङ कसले गर्यो भन्दाखेरि फर्स्ट फायरिङ चाहिँ क्युमुलेटिभ भयो, एकजनाले मात्रै गरेको भनेको छैन यो रिपोर्ट अनुसार। त्यो चाहिँ तपाईँको मासमै फायरिङ भयो, एकजनाले गर्यो, त्यस पछाडि सुरक्षा थ्रेट महसुस गरेपछि अर्कोले पनि गर्यो भनेको छ। अब मेरो प्रश्न यहाँनिर के भने, पुच्छरले कुकुर हलाउने हो कि कुकुरले पुच्छर हलाउने हो? त्यो फिल्डमा खटिएको जवान, फिल्डमा खटिएको तपाईँको फिल्ड कमान्डर, अनि त्यस पछाडि आइजिपी, अनि त्यस पछाडि गृहमन्त्री, अनि त्यस पछाडि प्रधानमन्त्री, हायरार्की चेन अफ कमान्ड त यो होला। अनि एकैचोटि माथि मात्रै समातेर तललाई चाहिँ छुट किन सर?
मैले 29 वर्ष सेवा गरेँ, लामो समय। म गन्नै सक्दिनँ, मेनी टाइम्स मैले पनि भिड नियन्त्रणमा चाहिँ नि बल प्रयोग गरेको छु। त्योभन्दा मलाई दुविधा हुँदैन, मैले गरेकै छु होइन। आफैले पनि कहिले पनि मेरो अनुभवमा प्रहरी महानिरीक्षकहरू कति दसौँ बाह्रौँजनासँग मैले पनि काम गरेँ होला। कसैको मुखबाट गोली हानै अन्तिम बल प्रयोग गरेर अवस्था नियन्त्रणमा ले भनेर कहिले पनि कुनै पनि आइजी साहबले भनेन। जिम्मेदार हिजोका दिनमा म पनि जिम्मेदार थिएँ। म बसेको जिल्लामा मैले 7-8 जिल्ला कमान्ड गरेँ। 7-8 जिल्लामै चाहिँ नि विभिन्न कारणले गर्दा गोली चलेको छ, नचलेको जिल्लै छैन है, चलेको छ। त्यो जिल्लामा एउटा के अरे जिम्मेदार व्यक्ति म पनि हो, किनभने म जिल्ला सुरक्षा समितिको सदस्य हुन्थेँ, सदस्य थिएँ त्यो बेला। भनेपछि एकाउन्टेबल बनाउने भनेको जिल्ला लेभललाई हो, खट्ने नै उहाँहरू हो। उहाँ जिल्ला लेभलले सुरक्षा रणनीति बनाएर आफूसँग जनशक्ति कम भएको छ भने आफ्नो चाहिँ नि तालुक कार्यालयहरूलाई, आफूभन्दा माथिल्लो कार्यालयहरूसँग माग गर्छ। ती कार्यालयहरूले सुरक्षा रणनीति हेरेर उनीहरूलाई आवश्यक के पर्या हो, हात हतियार हो कि गोलीगट्ठा हो कि लाठी हो कि टियर ग्यास के अरे तपाईँको टियर ग्यास सेल हो कि टियर ग्यास गन हो कि अनि भिड नियन्त्रणमा लगाउने चाहिँ नि त्यो ऊ हो कि होइन, यी सम्पूर्ण कुराहरू चाहिँ नि उपलब्ध गराइदिने हो। काम गर्ने फिल्डले हो, आदेश दिने फिल्ड कमान्डरले हो। त्यहाँ चाहिँ नि के भयो भन्दाखेरि यदा कदा त्यहाँ चाहिँ हेर्दाखेरि झ्वाट्ट हेर्दाखेरि अलिकति तल्लो तहकाहरू अलि चाहिँ नि तपाईँको आदेशको पालना गर्नमा अलिकति के अरे नियन्त्रित नभएको हो कि जस्तो दृश्यले पनि देखायो नि। हुन त एकतर्फी उहाँहरूलाई दोष पनि मैले चाहिँ नि दिन चाहन्न। किन दिन चाहन्न भने एकातिर तपाईँको घरेलु हतियार लिएर चाहिँ नि आन्दोलन गर्न गएका छन्, संसद भवनको पर्खालै चाहिँ नि तपाईँको सानोतिनो गाडी छिर्ने जत्रो प्वालै बनाएर छिरेका छन् प्रहरी सुरक्षाकर्मी।
फलाम त्यहाँ कार्यरत एकजनाको बयान म पढ्दै थिएँ, उहाँले के भन्नुभएको छ भने फलामको रड, त्यो गल होइन, अनि गुलेली र पेट्रोल बम प्रहार गरिएको थियो, एउटा के फलामको रडले लागेर मेरो आँखा चाहिँ तपाईँको घाइते भयो होइन।
हजुर हो,
त्यस पछाडि म अपरेसनको लागि अथवा होइन एकजना प्रहरीले भन्नुभएको छ क्या, भनेपछि प्रहरीमाथि प्रयोग त बल प्रयोग त भएको छ
प्रहरीले भनेको हो भएको छ, धेरै प्रहरी घाइते पनि भएको छ। मैले भने नि तपाईँलाई, त्यत्तिकै तपाईँको एक दुईजना व्यक्ति, 8-10 जना व्यक्तिले त्यत्रो वाल भत्काउन सक्छ? त्यो त घरेलु हतियारै छ त। तपाईँले पनि देख्नु भएको छ नि दृश्यमा, प्रहरीको हतियार चाहिँ नि लुटेर नचाहिरहेको देख्नु भएको छैन? त्यो भनेको के, त्यो हद उनीहरूले हदै चाहिँ नि सीमा चाहिँ नि पार गरेर गएको विद्यार्थी त होइनन्। त्यो हेर्नुहोस्, अवाञ्छित क्रियाकलाप गर्ने व्यक्तिहरू आवारा
होइन, तर जसले आन्दोलन आह्वान गर्यो, आन्दोलन आह्वान गर्नेहरूले नै गोली चल्नुभन्दा अगाडि नै हाम्रो आन्दोलनमा घुसपैठ भयो भनेर बोलेको कुरा त फेरि यो प्रतिवेदनमा आएन।
छ।
सबै प्रहरीहरूले त्यो कुरा मेन्सन गर्नुभएको छ कि होइन, तपाईँको प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री होइन, गृह सचिव सबैजनाले पनि त्यो कुरा मेन्सन गर्नुभएको छ।
हो,
अरूहरूले चाहिँ फेरि प्रतिवेदनले चाहिँ त्यसलाई गौण राख्यो।
त्यही भएर त त्यो प्रतिवेदनमाथि विभिन्न कोणबाट टिप्पणीहरू भइरहेछ।
घुसपेट कसको भयो त? जस्तो प्रतिवेदनले किन भनेन घुसपेट चाहिँ फलाना व्यक्तिहरूको भयो भनेर किन भनेन त?
हो, भन्नु पर्थ्यो नि त, त्यो पनि भन्नु पर्थ्यो नि त, किनभने कारवाही
किन भनेन त? जस्तो जेनजेड पुस्ताले आह्वान गरेको आन्दोलन हो, उनीहरूले नै घुसपेट भयो हाम्रो आन्दोलनमा भन्यो भने त, मैले भने हो र
हो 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 नि, हो हो
होइन? हो त। अनि त्यो विषयमा चाहिँ यो आयोग किन मौन बस्यो?
हो हो घुसपेट गरेको व्यक्तिहरू को को थिए त?
लो
37,000, तपाईँले 37,000 चाहिँ भिडियो फुटेजहरू सङ्कलन गर्नुभएको छ होइन?
अनि एउटा घुसपेटिया नि चिनिँदैन त?
1 लाख भन्दा हो, मैले भन्न खोजेको त्यही त। त्यो फेरि एरिया पनि सानो छ, त्यहाँ एरिया पनि सानो छ नि, 1-1.5 किलोमिटरको दूरीमा त छ नि।
काठमाडौँ महानगरपालिकाले 5000वटा सिसी क्यामेरा इन्स्टलेसन गरेको छ काठमाडौँ महानगरपालिकामा बनायो नि त, खोइ त नेपाल प्रहरीसँग समन्वय गरेर।
हो, होइन, मैले भनेको अन्य ठाउँको भन्दा पनि घटना भएको दिनको के, त्यसले गर्दा त्यही भएर पनि होला यो सम्पूर्ण कुराहरू अलिकति ठोस रूपले आउनु पर्थ्यो, ताकि भोलि चाहिँ नि प्रहरीलाई पनि अनुसन्धान गर्न सजिलो होस्, अदालतलाई पनि निर्णय गर्न सजिलो होस्।
अनि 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 अहिले केपी ओली र रमेश लेखक पक्राउ पर्ने, अनि तत्कालीन आइजिपी, तत्कालीन फिल्ड कमान्डर, अनि त्यो गोली हान्ने जवानहरू चाहिँ पक्राउ किन नपरेको छ?
होइन, उन्मुक्ति त कहाँ दिएको छ र? उन्मुक्ति कहाँ दिएको छ?
पक्राउ परे खोइ त
होइन, उन्मुक्ति कहाँ दिएको छ? आजै नै पक्राउ पर्ने भने त छैन नि। तपाईँलाई म भनौँ, यो सरकारले अझै अनुसन्धान गर्न,
होइन? केपी त्यसो हो भने त केपी ओली र रमेश लेखकलाई मात्रै पक्राउ गर्नु भनेको त राजनीतिक प्रतिशोध भइहाल्यो नि त।
म भन्दैछु तपाईँलाई, म भन्दैछु, जस्तो अझ पनि प्रहरीको कारवाहीलाई चाहिँ नि के अरे आयोगले राम्रोसँग केलाउन सकेन भनेरै होला सायद प्रहरीको हकमा चाहिँ नि पछि एउटा टिम बनाएर अध्ययन गर्ने भनेको के भन्दाखेरि आयोगले पनि क्लियर त बोले त कहाँ छ र? यसले यो व्यक्तिले यो अफसरले आदेश दियो, यसले हतियार चाहिँ नि चलायो, यो हतियारबाट गोली चाहिँ नि चलेर यो व्यक्तिलाई लागेको भनेर स्पष्ट चाहिँ नि स्पेसिफिक चाहिँ नि प्रतिवेदन पनि कहाँ चाहिँ नि आएको छ र?
अनि त्यो बिबिसीको डकुमेन्ट्रीले भने होइन त आदेश कुर्नु पर्दैन भनेर त्यही तत्कालीन आइजिपी खापुङकै सञ्चार सेटबाट चाहिँ पार भयो भने
हेर्नुभयो नि, छैन नि। आदेश कुर्नु पर्दैन भन्नाले कुन सेन्समा होला भने थप मानवीय क्षति हुने जस्तो अवस्था भयो भने आफू आफ्नो चाहिँ सकभर सकिन्छ भने कार्यालय र हतियार चाहिँ नि जोगाउनु, त्यसको लागि आदेश लिन पर्दैन होला जस्तो मैले पनि सुनेको छु है।
जस्तो होल रिपोर्ट पढ्दाखेरि पनि आदेश कसले दियो भने चाहिँ फेरि छैन। आदेश कसले दियो त भनेर सोद्धाखेरि होल रिपोर्टले के भन्छ भने आदेश, लाइभ आदेश चाहिँ लाइभ एम्युनेसन प्रयोग गर अथवा गोली नै हान भनेर आदेश दिएको चाहिँ कसैले पनि छैन।
छैन, माथिल्लो तहबाट आउँदै आउन्न नि त्यो आदेश भनेको कार्यान्वयन गर्ने भनेको फिल्ड तहबाट हो कि। हामी क्लियर हुनु पर्यो, हामी क्लियर हुनु पर्यो फिल्ड तहबाट। मैले पनि भनिरहेको छु नि त, म पनि क्षेत्रीय जिल्ला सुरक्षा समितिको सदस्यको नाताले मैले पनि कतिचोटि कारवाही त गरेको छु, जिम्मेवार चाहिँ म हुन्छु। हो, मैले त्यो कारवाही गर्दा न्यायोचित न्याय गरेको छु कि छैन
अनि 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 सर होइन, मैले नबुझेँ क्या, गोली हान्ने प्रहरीलाई चाहिँ छुट होइन, अनि यो आयोगको रिपोर्टले पनि छुट दिएको छ कि सर गोली हान्ने प्रहरीलाई? प्रहरीले कस्तो कस्तो अराजक अभिव्यक्ति दिएको छ भनौँ कि यसलाई गैर जिम्मेवारीपूर्ण तर्क दिएको छ भने गोली कसरी छातीमा लाग्यो टाउकोमा लाग्यो हामीलाई त थाहै छैन, हामीले त हानेको होइन भन्छ
के भनेर भन्नु त प्रहरीले?
प्रहरीले। 24 जना एकै दिन मारिँदाखेरि गोली कसरी छातीमा लाग्यो, 21 जना हो क्या अरे, 21 जना तपाईँको एकै दिन मारिँदाखेरि गोली कसरी छातीमा लाग्यो टाउकोमा लाग्यो कुनै प्रहरीले पनि त्यहाँ क्लियरली भनेको छैन।
त्यो त आयोगले नै बोलेको भनेर मैले पनि हिजो समाचारमा सुनेको थिएँ। कसले कहाँ कसको आदेशमा हान्यो त्यो चाहिँ नि आयोगको प्रतिवेदनमा क्लियरै छैन। त्यसैको लागि होला कि हामी एउटा गम्भीरता चाहिँ नि कुन कारणले चाहिँ नि हामी गम्भीर हुनुपर्छ भने, जस्तो अहिले प्रहरीको हकमा सबै कुराहरू क्लियर चाहिँ आएको छैन। उहाँहरूले पनि सरकार त हिजो बन्यो, तर यो 3-4 दिनको भित्रमा अब बन्ने सरकारका पात्रहरूले त्यो प्रतिवेदनमा त पक्कै पनि अलिकति त अध्ययन त गर्नुभएकै थियो होला नि त।
अनि हतारमा यो आयोगको प्रतिवेदनै नपढिकन हतारमा गृहमन्त्री बने लगत्तै केपी ओली र रमेश लेखकलाई पक्राउ पर्नु भने चाहिँ यो राजनीतिक स्टन्ट गरे हो कि राजनीतिक प्रतिशोध साधेको हो त?
त्यत्तिकै अब हेर्नुहोस्, राजनीतिक प्रतिशोध भन्नुहुन्छ उहाँहरू होइन। अब त्यो त म यसलाई हेर्नुहोस्, म कुनै पनि दुइटै कुरा चाहिँ नि म चाहिँ नि स्वीकार्दिनँ।
यो स्टन्ट हो कि प्रतिशोध हो त?
म किन स्वीकार्दिनँ भन्दा किनभने
देखि म गृहमन्त्री भए पछाडि मैले थुन्न सक्छु भनेर देखाउन खोजे होला होइन।
होइन त्यो त उहाँहरूको म्यान्डेटमै छ नि। चुनावमा चाहिँ नि, चुनावमा के अरे यो के अरे भोट माग्न घर दैलो गर्न चाहिँ नि जाँदाखेरि उहाँहरूले बोल्नु भयो होइन भने
अनि गोली ताकी ताकी गोली हान्ने त त्यो फिल्डमा खटिने प्रहरी हो नि त, पहिला त्यसलाई समातो नि त।
मैले तपाईँलाई त्यही भने नि, यो प्रहरी भन्ने कुरा नि, यो शान्ति सुरक्षा राख्ने कुरा गम्भीर विषय हो। आयोगले स्पष्टसँग चाहिँ नि तोक दिनु पर्थ्यो, यो व्यक्ति प्रत्यक्ष रूपले यसले आदेश दिया रहेछ, यसले हाने रहेछ, त्यहाँ कुनै पनि कुराहरू खुलेको छैन।
अब प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले आदेश दिएको त कहीँ पनि छैन, फेरि गृहमन्त्रीले आदेश दिएको पनि छैन।
मलाई लाग्छ अहिलेको सुन्नु, म आउँदैछु, त्यही भएर के त्यो बेलामा मैले तपाईँहरूसँगै धेरै पटक भनेको छु त, गोली चलाउने आदेश त उहाँहरूले दिन्न नि।
भन्नुभएको छ।
उहाँहरू त्यो बेलामा घटना भइरहँदा त्यो 4 घन्टाको बिचमा त्यत्रो चाहिँ नि क्षति भइरहँदा उहाँहरूले यो कुरा नोटिस गर्नुभएको थियो कि थिएन? उहाँहरूलाई चाहिँ नि पल पलको सिचुएसनको बारेमा चाहिँ नि रिपोर्टिङ चाहिँ नि भइरहेको थियो कि थिएन? उहाँहरूबाट आदेश लिने काम चाहिँ नि भयो कि भएन? उहाँहरूले त्यो बेलामा के निर्देशन चाहिँ नि दिनुभयो? त्यो कुरो महत्त्वपूर्ण हो कि गोली हान्न चाहिँ नि दिने आदेश आधिकारिक व्यक्ति त उहाँहरू हुँदै होइन त। मैले त धेरै पहिलादेखि नै तपाईँहरूसँग बोलिरहेको छु। त्यसले सरकार प्रमुखको हिसाबले, अब म आउँछु तपाईँको कुरामा, सरकार प्रमुखको हिसाबले गृहमन्त्री त्यो बेलामा गृहमन्त्रीको हिसाबले जसको प्रत्यक्ष मातहतमा हिजो प्रहरी कारवाही चाहिँ नि गरेका व्यक्तिहरूको के अरे मन्त्रालयको चिफ हुनुहुन्थ्यो उहाँ होइन, उहाँहरूको हकमा पदीय दायित्व तपाईँहरूले कसरी निर्वाह गर्नुभएको थियो त्यो बेला? तपाईँहरूले किन चाहिँ नि रोक्नु भएन? तपाईँहरूलाई थाहा थियो कि थिएन यो घटनाको बारेमा? भन्नाले यसरी नै चाहिँ नि पदीय चाहिँ नि दायित्व पनि त तपाईँहरूको थियो नि भन्ने कुरा चाहिँ नि बुझ्नको लागि चाहिँ नि उहाँहरूलाई पनि आयोगले चाहिँ नि के अरे अगाडि नाम ल्याएको होला होइन। अब त भोलि भन्नुहोस् न, त्यही कसुरमै अब के अरे फौजदारी चाहिँ नि अनुसन्धान गर्नुपर्ने भनेरै चाहिँ नि आयोगले तोक दियो। त्यो चाहिँ नि आवश्यक थियो कि थिएन होइन? किनभने पिक्चर त्यहाँको घटनाको पिक्चर राखेर सम्पूर्ण कुराहरू भोलि हुने प्रहरीको अनुसन्धानले नै चाहिँ नि हेर्छ होइन भन्ने कुरालाई चाहिँ किन नजरअन्दाज गरियो?
होइन, ल ठिक छ, फौजदारी अनुसन्धान त गर्नुपर्छ कि सर। यहाँ कति गम्भीर कुराहरू त्रुटिहरू छन्, जनताले बुझेका छैनन्।
हजुर
के हुँदो रहेछ भने सत्य अलिक ढिलो रिभिल हुन्छ, सत्य अलिक एक्लो पनि हुन्छ क्या होइन, तर सत्य सधैँभरि सत्य नै हुन्छ है।
हजुर,
मलाई केपी ओली मन पर्यो भन्ने होइन, केपी ओलीको त्यो कुशासन र सर्वसत्तावाद विरुद्ध त्यति बेला पनि हामीले खुलेर तपाईँसँग पनि हामीले कुराकानी गरेका हौँ जेनजी आन्दोलनभन्दा अगाडि पनि, यो केपी ओलीको कुशासन ज्यादा भयो भनेर।
हो हो हो
तर अहिले जे गरिरहेका छन् त्यो पनि ठिक पारामा गएन भनिरहेको छु। किन यो आयोगले के गर्यो भने हेर्नुहोस् है, उसले विभिन्न ग्रुपहरूमा तपाईँको पेट्रोल बम बनाउने तरिका सिकाइएका हजारौँ मेसेजहरू आदान प्रदान भएको बारेमा त प्रहरीले पनि सूचना दिएको छ, उसले पनि त्यो कुरा मेन्सन गरेको छ।
हो, हजुर,
जहाँ पेट्रोल बम बनाइँदै थियो, जहाँ घरेलु हतियार प्रयोग हुँदै थियो होइन, जहाँ संसद भवन जलाउने स्पष्ट रोडम्याप पहिल्यै बनाइएको थियो, त्यो ठाउँमा स्कुले ड्रेसको बालबालिका 13 वर्षदेखि 18 वर्षका नाबालिकाहरूलाई बोलाउनु त्यो राष्ट्रिय कानुनले पनि र अन्तर्राष्ट्रिय कानुनले पनि त्यसलाई पिसफुल प्रोटेस्टमा पाइन्छ, भायोलेन्ट प्रोटेस्टमा पाइँदैन।
दिँदैन, पाइँदैन।
त्यो आह्वान कसले गर्यो बालबालिकालाई बोलाउनको लागि, त्यसको मास्टरमाइन्ड को हो, अनि त्यो पेट्रोल बम बनाउनको लागि सिकाउने मास्टरमाइन्ड को हो, यो विषयमा त बोलेन नि आयोग सर।
त्यही त अहिले आलोचनाको पात्र भएकै कारण के हो? यो चाहिँ नि कम्प्रिहेन्सिभ भएन, यसले समग्र
जस्तो पिसफुल, अब यहाँ मान्छेले के लजिक दिन्छ भने हामीले त पिसफुल प्रोटेस्ट आह्वान गरेका थियौँ भन्छन्।
हो
यदि पिसफुल प्रोटेस्ट आह्वान गरिएको थियो भने पेट्रोल बम बनाउने पहिल्यै मेसेज चाहिँ किन पठाइरहेको थियो?
हो हो नि, हो नि, त्यो त पहिले नै रणनीति चाहिँ नि, योजना रणनीति चाहिँ नि बनाएकै देखिया छ नि त्यहाँ।
पेट्रोल बम पहिलो दिनै किन प्रहार भएको थियो?
हेर्नुहोस्,
यो विषयमा चाहिँ अनि फेरि किन यो आयोगले अध्ययनै गरेन सर?
हो त्यही त भनेको।
माइनर्सहरूलाई इन्भल्भ गराउनु, स्कुलमा पढ्न पठाएको बालबालिकालाई आन्दोलनको रणभूमिमा पठाउनु भनेको पनि क्राइम हो नि त।
यो मैले त्यही भएर त तपाईँलाई भनिरहेको छु पटक पटक, अपुरो छ, अपुरो छ। हेर्नुहोस्, 23 गतेलाई मात्रै फोकस गर्यो, त्यो 23 गते पनि को भन्दाखेरि राष्ट्र सेवकहरूलाई लक्षित होइन। त्यसपछि तफसिलका विषयहरू खोइ त तपाईँले नै भन्नुभयो भर्खरका बालबालिकाहरूलाई, स्कुलका बालबालिकाहरूलाई पठाउने को हो होइन? त्यत्रो रणनीति बनाएको छ, पेट्रोल बम बनाउने कुरा छ, ग्रेनेड ल्याउने कुरा छ, हतियार चाहिँ नि केरलबाट ल्याउने कुरा भएको छ। त्यो कसले गर्यो? त्यसको चाहिँ नि मास्टर माइन्डको केरलबाट चाहिँ नि हतियार चाहिँ नि ल्याउने कुरा पनि भएको छ त्यहाँ।
ए केरलबाट हतियारबाट ल्याउने
हेर्नुहोस् है, यो त सामान्य रसायनहरू त सामान्य भए, पेट्रोल बम त सामान्य भए। पेट्रोल बमको बारेमा त सबैलाई थाहा छ नि होइन, बोतलमा पेट्रोल हालेर चाहिँ नि आगो लगाएर उ गर्ने त्यो थाहा छ नि सबैलाई।
पेट्रोल हालेर
यहाँ त हतियारको जो हो एक्सप्लोसिभ चाहिँ नि कहाँबाट ल्याउने त्यो हामीलाई थाहा छ, त्यो स्रोत भन्ने कुरा पनि आएको छ। त्यसको बारेमा चाहिँ नि प्रतिवेदन अब किन आएन यो कुरा अब हामीले सोध्नुपर्ने कुरा पनि भएन उहाँहरूलाई,
होइन। यो एक हिसाबले भन्ने हो भने 23 गतिकै आन्दोलन प्लान्ड भायोलेन्ट आन्दोलन थियो भन्ने कुरा त क्लियर भयो नि त।
त्यस्तो देखिन्छ नि त। नभए 81 24 गते
नत्र यदि भायोलेन्ट आन्दोलन नभएको भए त त्यहाँ किन गोली चल्थ्यो होइन?
हो। मैले अझ मैले सुनेको कुरा के छ भन्दाखेरि, अझ मैले सुनेको कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरूको जुन हताहत भयो नि, त्यसपछि चाहिँ नि यो रणनीति बनिएको छ।
ठ्याक्कै कन्ट्राडिक्टरी भयो क्या।
हेर्नुहोस् गम्भीर, मैले बुझेसम्म है, यो त्यसपछि यो साँझ घटना भइसकेपछि बल्ल यो डिस्कर्डमा चाहिँ नि कम्युनिकेसनहरू भएका छन्। भोलि कहाँ जाने, के गर्ने, कसको घर कहाँ छ, यी सम्पूर्ण कुरा रातभरिमा चाहिँ नि यिनीहरूले प्लानिङ बनाएको जस्तो छ।
होइन,
हो
टिकटकमा संसद भवन जलेका भिडियोहरू, एआई जेनेरेटेड भिडियोजहरू त तर अगाडिदेखि नै तपाईँको भाइरल थियो नि। त्यो दिन संसद भवन जलाउनै पर्छ भन्ने माइन्डसेटमा थियो त धेरै मानिसहरू। त्यो कुरा त क्लियर हो नि, त्यो कुराको बारेमा त फेरि बोलेन यो आयो
त्यो छैन, कुनै धेरै कुरामा बोलेको छैन। तपाईँले प्रहरीको कुरा दुई तीनचोटि उठाउनुभयो, त्यसले गर्दा प्रहरीको कुरा यो चाहिँ नि शान्ति सुरक्षा राख्ने कुरा अलिक संवेदनशील विषय पनि हो होइन। यो विषयमा कारवाही गर्नुपर्ने व्यक्तिहरू कसको के दायित्व थियो, के भूमिका थिए, कसले कसलाई आदेश दियो होइन, यी सम्पूर्ण कुराहरू मलाई लाग्छ एउटा प्राविधिक टिम राखेरै
होइन। अनि केपी ओली र रमेश लेखक मात्रै दोषी हो त भने क्या? यदि आइजिपीलाई सशस्त्रले बन्दुक हाने गोली हानेको छ कि छैन?
होइन। उहाँहरू मात्र त हुँदैन नि, छ हानेको भन्ने सुनेको छु मैले।
सशस्त्रको आइजिपी दोषी हो कि होइन?
सुरक्षा उहाँहरू त सुरक्षा समितिको चाहिँ नि जिम्मेवार पदाधिकारी हो चाहिँ हो नि, हो त हो नि।
संयुक्त सुरक्षा परिषदको बैठक बसेको छैन भनेर यसैमा चाहिँ तपाईँको बयान दिँदाखेरि तत्कालीन प्रधान सेनापतिले भनेका छन्।
एउटा कुरो के तपाईँ हामी होइन, हामी कुरा के क्लियरली बुझ्नु पर्यो भन्दा सेनापतिको कुरा गर्नुभयो तपाईँले, आर्मीको चिफ साहबको, आर्मी प्रत्यक्ष रूपले 23 गते त्यहाँ चाहिँ नि इन्भल्भ भएकै छैन त्यो घटना घटाउनमा।
अनि प्रधान अनि सेनाको भूमिकालाई चाहिँ खोइ यहाँ तर आर्मीलाई बोलाएको हो नि त, आर्मीले सहयोग गर्नु पर्दैन।
आर्मी पछि आयो नि त, पछि त कर्फ्यू लगाएपछि त आर्मी आउने हो नि त
कर्फ्यू लागेपछि त आर्मी आए पछाडि आर्मीले पनि त स्थिति नियन्त्रणमा लिन सक्नु पर्थ्यो नि त, आर्मीको चाहिँ त्यहाँ गलत छैन त।
होइन। उहाँले आर्मीको भूमिका त्यो बेलामा के थियो, आयोगले के लेखेको छ त्योभन्दा पनि मैले बुझेसम्म चाहिँ नि के छ भन्दाखेरि आर्मीले चाहिँ नि स्थिति नियन्त्रणमा लिने बेलासम्म यावत घटनाहरू सबै घटिसकेका थियो। हेर्नुहोस् है, त्यही भएर पनि 23 गतेको घटनामा प्रत्यक्ष रूपले नमुचिएको भएको भएर आर्मीको चिफ साहबलाई कैफियत देखाएन, तर भोलिपल्टको घटनामा आर्मी अफसरहरूले कमान्ड सम्हालेको ठाउँमा निष्क्रिय भएर बस्दिए भनेर आयोगले ऐन अनुसार चाहिँ कारवाही गर्नुपर्छ भनेर बोलेकै छ त्यहाँ।
अनि खोइ त उनीहरूलाई नि समातेर अनुसन्धान त गर्नु पर्यो।
होइन, अब होला नि, होला यो सबै कुरा। हिजो सरकार यहाँ सबैलाई के परेको छ भने सरकार बनेको 24 घन्टा पनि भएको छैन, अरूलाई केही गर्दैन, खालि प्राइम मिनिस्टर, पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई मात्रै यिनीहरूले चाहिँ नियन्त्रणमा लियो।
मैले नबुझेको कुरा होइन, यो त के भने तिमीलाई थुनेर हामी देखाउन सक्छौँ भनेर थुन्न, ए बाबा आइजिपीलाई थुन्न नसक्ने त्यति बेलाको सशस्त्रको आइजिपी अहिले पनि बहालवाला छ, त्यसलाई समात्न नसक्ने होइन।
हजुर,
अनि त्यो दुईजना बिचरा जो कोरा बसेका छन्, अस्ति भर्खर बाउ मरेका छन्, उनीहरूलाई समातेर चाहिँ पुरुषार्थ देखाएको कि
होइन, अन्य व्यक्तिहरूको संलग्नताको बारेमा पनि प्रमुख जिल्ला अधिकारी छ हो,
नै। गोली हान्न त सशस्त्रले हो नि त, प्रहरीले हो नि त गोली हाने त, केपी ओली आफै गएर हाने हो र?
अनि सुरक्षाकर्मीले नै हो त। त्यहाँ त बल प्रयोग गर्ने त तपाईँ हामी गएर गरेनौँ नि, त्यो त बल प्रयोग गर्ने भनेको त सुरक्षा निकायले नै हो त।
अनि
अनि होइन, सरकारले बोलिरहेछ त, तपाईँले पनि त हेर्नुभयो होला नि, सरकारले अहिले के अरे सुरक्षाकर्मीहरूको भूमिकाको बारेमा थप टिम बनाएर चाहिँ अध्ययन गर्ने हो, अध्ययन गरेर चाहिँ नि केही पनि भएन भने अनि बल्ल तपाईँ हामी बोलाउँला नि।
अनि अध्ययन गरेर पो केपी ओली र रमेश लेखकलाई समात्नु पर्ने होला नि त।
अब त्यो चाहिँ नि सरकारलाई थाहा होला नि, यो सबै कुराहरू सरकारले
जस्तो उनीहरूको बिचमा इन्फर्मेसन फ्लो भएको आएको छ त, प्रधानमन्त्रीले आदेश दिएको, गृहमन्त्रीले आदेश दिएको इन्फर्मेसन फ्लो भएको आएको छ त?
त्यस्तो त चाहिँ नि आएको मैले पनि सुनेको छैन।
कहीँ पनि छैन, यो रिपोर्टमा त छैन।
त्यसले गर्दा हामीले एउटा के हुन्छ भने भोलि उहाँलाई मैले यही कुरा अघि पनि मिडियाहरूमा मैले बोलेको, यदि केपी ओलीजी र गृहमन्त्रीज्यूलाई भोलि म्याद थप्ने आधार चाहिँ नि देखिएन होइन, अदालतले देखेन भनेर हाललाई चाहिँ नि के अरे होइन भोलि कुरा गर्दैछु
अदालत बन्धक छ सर, अहिलेसम्म संसद विघटनको बारेमा रिट अहिलेसम्म दिएको छैन, अदालत आफै बन्धक छ।
मैले भोलिको कुरा गर्दैछु, बुझ्नुहोस् न। भोलि त के अरे उहाँलाई चाहिँ नि 24 घन्टाभन्दा बढी त तपाईँले थुनामा राख्न त सक्नुहुन्न नि, होइन?
अनुसन्धानको लागि समय थप गरिएको छ भनेर लेखिदिइहाल्छ अदालतले, त्यति लेखिदिँदा
त्यो 3 दिन देला कि 5 दिन देला त्यो कोर्टको काम हो। तर पनि हामी के भन्दा तपाईँ हामी कानुनी राज्य छौँ भने अदालतको पनि त विश्वास त हामी गर्छौँ नि त, होइन?
कानुनी राज्य हो र अब हामी चाहिँ सुदन गुरुङ राज्यमा पो पुग्यौँ त।
हो, हेरौँ उहाँको पनि अब आजै मात्र अब उहाँहरूले कति के अरे 14-15वटा प्रहरी कार्यालयको निरीक्षण गर्नुभयो भन्ने सुने मैले।
निरीक्षण गर्ने होइन कि त्यो गोली हान्ने प्रहरीलाई चाहिँ समात्न पर्यो, सशस्त्रको प्रहरीलाई समात्न पर्यो, आइजिपीलाई समात्न पर्यो।
मैले तपाईँहरूलाई पनि भनेको छु एकदम, हेर्नुहोस् एउटा निहत्था त्यसरी चाहिँ आन्दोलनमा गएका बालबच्चाहरूको क्षति भएको छ होइन, जो जिम्मेदार छन् होइन, जो जिम्मेदार छन् तिनीहरूलाई त चाहिँ के अरे कारवाहीको दायरामा त ल्याउनै पर्छ नि। त्यसमा
अनि मैले नबुझेको कुरा के 24 गते, ल 23 गते त त्यो पानी बाँड्न गएको थियो होला अहिलेको गृहमन्त्री होइन, 24 गते सबै सुरक्षा निकायका प्रमुखसँग टेलिफोन गर्ने उसको हैसियत चाहिँ के हो सर त्यति बेला?
किन गर्यो हो त्यो चाहिँ नि हो, त्यो चाहिँ नि गरेको भन्ने देखिएको छ।
त्यो हैसियत चाहिँ के हो? It was all pre planned भन्ने कुरा त सबै क्लियर भएन सर।
अब हेर्नुहोस् यो कुरालाई त्यही त भन्छु नि, क्लियरली आउनु पर्यो नि त।
होइन, उसको नै प्रधान सेनापतिसँग सम्पर्क गर्ने, आइजिपीसँग सम्पर्क गर्ने होइन, तपाईँको दानबहादुर कार्कीसँग सम्पर्क गर्ने, यिनीहरू सबैको प्री प्लान रहेछ भन्ने कुरा त बुझिएन र। के हो त हैसियत?
अब होइन सुन्नु न,
ल भन्नु न, मेरो जस्तो म आन्दोलनमा गएँ, मेरो केही हैसियत रहन्छ, म प्रहरीको प्रमुखलाई फोन गरेर चाहिँ के म फलाना ठाउँमा आगो लाउँदै जान्छु, आगो लाउने ठाउँ ठाउँमा पुगे फेरि छ त्यही मान्छेको फुटेज आइरहेछ, अहिलेको गृहमन्त्रीको फुटेज आएको छ।
फुटेज त आएको छ, मैले पनि देखाएको छु। हो त्यही त। अब मैले यही विषयलाई लिएर तपाईँहरूले मलाई पहिला सोद्धाखेरि मैले के भनेको थिएँ, आन्दोलन के अरे यो के अरे आयोगको कारवाही चाहिँ नि कार्यान्वयनमा जाँदा पक्ष विपक्ष नहोस् है, किनभने हिजोका दिनमा पोलिएका केही पात्रहरू जेनजीहरू चाहिँ आज सत्तामा छन् होइन।
यो आयोगको रिपोर्ट नि इलेक्सन अगाडि आएको भए नि आज जनता क्लियर त हुन्थ्यो नि सर, यति कुरा त क्लियर हुन्थ्यो नि त। गुमरामा राखेर इलेक्सन गरायो हेर्नुहोस् त, यो इलेक्सन पनि त धाँधली रहेछ भन्ने कुरा त क्लियर भएन।
धाँधली भन्नाले कुन सन्दर्भमा?
किनभने को को दोषी छन् भन्ने कुरा त बल्ल बुझेँ नि त मैले। यो आयोगको रिपोर्ट हेर्दाखेरि त को को दोषी छन् भन्ने कुरा बुझिएन त। अब त्यो प्रहरीसँग कनेक्सन के हो त उसको, सेनासँग कनेक्सन के हो त?
होइन होइन उसले होइन त्यही त होइन।
अनि सेनाको आग्रहमा, सेनापतिको आग्रहमा चाहिँ म तपाईँको उ गर्न लागेँ अरे, बालेन शाहले दिएको बयान हेर्नु, समन्वय गर्न थाले अरे सेनाको आग्रहमा।
हजुर के अरे त्यही भएर मैले भने नि त्यो आयोगले किन यो क्लियर चाहिँ नि खुलाएन भन्छु नि म। त्यो तपाईँलाई पटक पटक भनिरहेको छु कि जेनजीहरूको पनि सक्रियताको विषयलाई लिएर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका पनि केही पदाधिकारीको बारेमा चाहिँ कुराहरू आएको छ होइन, त्यसमा पनि किन चाहिँ नि क्लियरली रिपोर्ट चाहिँ नि दिन सकेन कि गभर्मेन्टलाई? त्यही भएर त यहाँ त अन्यलको वातावरण चाहिँ नि सिर्जना भयो कि फेरि अब त्यही के अरे गौरीबहादुर कार्कीको आयोगले दिएको रिपोर्ट चाहिँ नि क्लियर गर्न, भेरिफाई गर्न त्यो अपुरो भयो भनेर फेरि अर्को चाहिँ नि कुनै न्यायाधीशको अध्यक्षतामा चाहिँ आयोग बनाउने हो त। यहाँ त दुविधा भयो। अब सरकारले कुन रूपले यो प्रतिवेदनलाई कार्यान्वयनमा लैजान्छ अनि हेरौँ न।
ल अब मुलुक थप द्वन्द्वमा जाने जस्तो पो देखियो त होइन सर?
खै अब हेर्दाखेरि त्यस्तै लाग्छ, मुलुकले धेरै क्षति चाहिँ नि बेहोरिसक्यो, हेर्नुहोस् धेरै क्षति बेहोरिसक्यो। फेरि भोलिका दिनमा अब अवस्था चाहिँ नि अनहेल्दी हुँदै गयो भने त दुःख पाउने त देशलाई हो, देशले हो, तपाईँले हामीले हो। हेर्नुहोस्।
हस्, thank you very much sir.
हस्, धन्यवाद।